So hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी घरमा छौँ होइन। हिजो चाहिँ कतिजनाले हाम्रो यो भिडियो हेरेर, भ्लग हेरेर चाहिँ कतिजनाले चाहिँ होइन प्र्याङ्क ल्याउनुहोस्, प्र्याङ्क ल्याउनुहोस् भन्नुभएको थियो नि त। सो दिव्या र मैले चाहिँ हल्का काव्यालाई प्र्याङ्क गऱ्यौँ। सो कतिजनाले चाहिँ पोजिटिभ कमेन्ट पनि गरिदिनु भयो, कतिजनाले चाहिँ मनकै कुरा भन्नुभयो होला पनि भन्दै हुनुहुन्थ्यो होइन। सो मनको कुरा त होइन, हामी सबैजनाले चाहिँ अब यसरी बच्चाहरू सानसानो छन्, हामी चाहिँ तल बस्छौँ अनि काव्या र काव्याको परिवार चाहिँ माथि हुन्छ अथवा हाम्रो सङ्कल्पहरू चाहिँ माथि हुन्छ भनेको भएर चाहिँ माथि थियौँ नि त। सो आज चाहिँ म चाहिँ के भन्न आएको भने हाम्रो घरमा यहाँनिर मिठो मिठो खानेकुराहरू पाक्दैछ। नन्द मतलब भनौँ न यतिखेर चाहिँ काव्या दिव्या चाहिँ बाहिर मार्केटतिर छ, उनीहरू चाहिँ न्यु रोड घुम्न गएको छ आज काम परेर। सो त्यो भएको भएर चाहिँ यहाँनिर कान्छी बहिनी आएको रहेछ घरमा, मिठो मिठो खानेकुरा पाक्दै रहेछ नि। हाम्रो आमाले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। आमा के हुँदैछ आमा छोरीको यहाँनिर?
खाना बनाउने यसो उसो गर्नु खाने मेस।
खाना मेस होइन। यहाँनिर चाहिँ हाम्रो आमाले चाहिँ होइन खानेकुरा यस्तो अरे क्या आमा, खाने मेस हो।
यसो उसो खाने मेस।
सुन्नु न, यसो उसो खाने मेस हो होइन। सो कतिजनाले चाहिँ होइन, कतिजनाले चाहिँ यहाँ छोराहरू चाहिँ तल र माथि छुट्टिने कुरा गर्दैछन् एउटै घरमा। आमा एउटै घरमा तल र माथि छुट्टिने भन्दैछ त के हो आमा?
छुट्यो भने अब मलाई संसार थुप्रो खाना मिल्ने भयो।
यता पाल न कान्छी, उता यता पाल न, जता गए पनि। पहिले हाम्रो आमालाई होइन हामी छुट्टिन्छौँ भनेर हामीले हाम्रो आमालाई प्र्याङ्क गर्दाखेरि चाहिँ हाम्रो आमाले चाहिँ छुट्टिनु हुँदैन, तिमीहरू छुट्यो भने भन्ने कुरा गर्दै थियो। अब यहाँ दाजुभाइ त सुन्नु न, केटीहरू हामी त होइन, केटीहरू दिदीबहिनी तल र माथि छुट्टिने अरे त।
छुट्टिएन, छुट्यो भने
हजुर छुट्टिने हो। ए तपाईँलाई अहिले चाहिँ छुट्टिनु जस्तो लाग्छ? एउटै घरमा भएपछि त हाम्रो आमा पनि रुजु होइन कि के हो?
तल नदिए माथि खान्छु, माथि नदिए तल खान्छु।
ए हो। अनि किचन कहाँ बनाउनु?
किचन अब कोठामै बनाउनु छ त, किचन बनाउनु ठाउँ।
बाहिर? ए हाम्रो आमालाई पनि दियोस्। अब चाहिँ यस्तो हुँदो रहेछ, जस्तो आमाहरूको चाहिँ मन चाहिँ छोराहरू टाढा टाढा छुटेर चाहिँ नजाओस् अरे होइन, मतलब अर्को अर्को घरमा अरू अरू अन्त अन्त गएर चाहिँ नबसोस् अरे, एउटै घरमा चाहिँ छुट्यो पनि हुन्छ भने यस्तो कुरा गर्नुभयो त हाम्रो आमाले के हो र? हो। ल यहाँनिर चाहिँ कान्छी बहिनी पनि आएको छ। हाम्रो प्रेग्नेन्ट बहिनीलाई चाहिँ दुःख दिनु हुन्थेन खासमा। आमा के हो यस्तो माइती घर आएको, भाउजूहरू नभएको दिनमा छैन नि त भाउजूहरू।
आमा र बुवालाई सुक्खा रोटी मात्रै मनपर्छ अरे, अरू नखानु हुने अरे घर।
ए अनि कसले बुहारीहरूले पाइँदैन नि के हो आमै?
खोइ आमा छोरीले पकाएको मिठो कि बुहारीले?
जसले खाना पाए जसले पकाएको नि मिठो हुन्छ।
ए हो, आमालाई जो खाना पाएदेखि जसले पाए पनि, तर यस्तो आमालाई चाहिँ मिठो चाहिँ मासु लाग्छ फेरि होइन। अब फेरि आमा छोरा बाउ यसो मासु माछा साछा खानु जान्छौँ। के छ आमालाई चाहिँ मैले यसो एक रोटी खाने, ल आज रोटी खानुहुन्छ अरे।
आज रोटी खाने।
जस बुवालाई चाहिँ अलिकति रोटी खुवाउनु पर्ने बेला भएको छ, भुँडी लागिरहेछ नि त। सो त्यो भएको भएर चाहिँ बुवालाई अलिकति पेटमा उ गरेको भएर हाम्रो बुवासँग नि गफ गर्नु पऱ्यो। अब तपाईँहरूलाई कतिजनालाई थाहा नहुनसक्छ होइन, हाम्रो बुवा चाहिँ अलिकति बोल्ने हुनुभएको छ आजभोलि, अलिकति बोल्न थाल्नु भएको छ। यी बुवा हुनुहुन्छ यहाँ, कतिजनाले चाहिँ बुवा बोलेन भन्नुहुन्छ। बुवा लु त के छ खबर तपाईँको भनिदिनु पऱ्यो। यहाँनिर सम्झिना अनि सबैजना युट्युब हेर्नेहरूले बुवाको बोली सुन्दैन हौ भन्ने हुनुहुन्छ। बुवा के छ यो कुरा?
ए अब हजुरहरूले सुनिहाल्नुहुन्छ नि।
ए अब बोल्न थाल्नुभयो।
बिरामले गर्दा यस्तो भयो।
अहिले ठिक छ?
अब बिराम अब मलाई सन्चो हुँदै आयो।
ए जस आजदेखि चाहिँ मैले बिहान किन पनि यो भिडियो बनाएको भने बुवाले चाहिँ घरतिर फोन लगाएर उता सुजनको बुवा मम्मीलाई यताउता फोनमा कुरा गरेर गर्दै हुनुहुन्थ्यो। यस्तो पनि हो क्या, धेरैजना सन्तान भएपछि बुवा आमाको त उमेरले पनि अलिकति बुढोपाको हुँदै गयो, तर छोराछोरी सबैजना छन्, हाँस्ने बोल्ने नाति नातिना भयो, यताउता गर्नु गऱ्यो भने घरै रमाइलो हुँदो रहेछ क्या बुवा। तपाईँ बोलेनन् भने, बोल्नु भएन भने यहाँनिर घरै सुन्ने भयो भन्छन् बुहारीहरूले पनि, नाति नातिनाले पनि भन्छ नि त। सो त्यो भएको भएर तपाईँलाई चाहिँ भनौँ न बुवा अब कता बोल्दैन, अब ठिक छ नि?
मेरो बोलिरहने बानी थियो नि त। अब
के भएछ बुवाको चाहिँ यहाँ हातमा?
दाँत हो।
दाद हो। सो ए हाम्रो के भयो सानीलाई? ला सानी पो रुनु भयो त।
नलौ न।
ल के भयो हजुरबा बोल्ने हुने पऱ्यो यहाँ, हजुरबा आउनु भएको छ? ल भयो भयो ल ल ल भयो ल भयो ल भयो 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 भयो। ल यी हाम्रो बुवा पनि हल्का यहाँनिर मोबाइल हेरेर थाल्नुभयो होइन, अलिकति औषधिले भेटेको हो कि जस्तो लाग्न थालिरहेछ। सो अब बुवालाई चाहिँ गाउँको कतिको याद आइरहेछ बुवा?
याद आउँछ, याद अब त्यस्तै गर्नु पनि पर्छ, बेला बखत जानु पनि पर्छ, आउनु पनि पर्छ।
हजुर
त्यस्तै हो, एकैतिर मात्रै सम्झेर हुँदैन। सबै छोराछोरी सबैतिर बसेको एकै खाले हुन्।
जे होस्, अब चाहिँ हाम्रो बुवाको बोली निस्क्यो है आज चाहिँ होइन, एकैतिर हो। जे होस्, जता मन लाग्यो बुवाहरूलाई चाहिँ डुली डुली यताउता हिँड्न मन लागेको बेलामा जताततै पनि जानुहुन्छ नि त। सो हाम्रो चाहिँ यहाँ बुवाको खाटमाथि चाहिँ खासमा हामीले वर्ल्ड कपको बेलामा वर्ल्ड कप हेरेको थियौँ, भिडियो सिडियो मतलब भनौँ न टिभीमा लगाएर चाहिँ गेम हेरेको थियौँ, त्यो भएर चाहिँ त्यो फोहोर छ, त्यो निकालिदिनु पर्ने हो। सो मोबाइल हेर्दै हुनुहुन्थ्यो बुवा। हाम्रो बुवालाई चाहिँ यहाँनिर लोकदोरीको नसा लागेको छ अनि बाँदरले मकै खाएर के भन्छ अरे बुवा? हजुर।
फल्ना ठाउँमा खायो, ढिक्का ठाउँमा खायो, खायौँ, आज फल्ना ठाउँतिर जानुपर्नेछ, जानुपर्छ है भन्छ। अन्त म त के यस्तो मजाले बोलेको पड्के भनेको त्यसरी मान्छेले बोल्ने बनाएको हुँदो रहेछ।
एआई भिडियो बुवाले देख्नुभएछ कि बाँदरहरू बोलेको मकै सकै खाएको, अनि यो चाहिँ कसरी बनाएछन् भनेर चाहिँ बुवाले पनि यहाँ सोध्दै हुनुहुन्थ्यो। सो अब यस्तै हो, अब अलिकति कामसाम भएको बेलामा ठिकै हो, नभएको बेलामा त मोबाइल हेर्नु पनि पर्छ भनेर म बुवाहरूलाई पनि मोबाइल हेरौँ न त भनेर पनि छोडिदिएका छौँ। सो बुवा ठिक हुनुहुन्छ आज है त? आज नुहाउनुपर्छ, आज बाउ छोरा नुहाउने है त।
नआउनुपर्छ।
अब हामी बाउ छोरा यसो टक्कसितले मैले चाहिँ भनौँ न बुवा आएदेखिबाट तातो पानी छ, बुवालाई सट्ट नुहाउनु है भनेर अब यसो फ्रेस फ्रेस पनि हुनु पऱ्यो, सुतेर मात्रै हुँदैन। बाउ छोरा के छ र अब सुन्नु न, दौडिने उठ्ने कुद्ने खाने गर्नुपर्छ है बुवा, के के छ गर्नुहुन्छ नि?
त्यही हो, किन नगर्नु?
बुवाको चाहिँ पेट लागेको छ, अलिकति घटाउनको लागि चाहिँ रेडी हुनुभएको छ होइन।
पेट लागेर त के के भयो मलाई रोग।
सो त्यो भएर चाहिँ रोग नै त्यही भइरहेछ बुवालाई, अब बिस्तारै घट्छ त्यो पनि। सो अब बुवा पनि आइहाल्नु भयो होइन। सो कान्छीलाई के भएछ कान्छी? सो त्यही नै हो होइन। मैले चाहिँ आज मकसद अलिकति मतलब भनौँ न, मलाई चाहिँ भिडियो बनाउन अलिकति खुसी किन जागेर आएको हो भने साथीहरू होइन, मतलब बुवा अलिकति बोल्न थाल्नुभयो, मतलब यताउता अलिकति त्यो घरको माहौलै घरको मेन मान्छे अलिकति हाँस्ने बोल्ने भइदियो भने अलिकति रमाइलो हुँदो रहेछ नि त। बुवाले एक दुई दिन यता चाहिँ अलिकति बोल्ने भने डुल्ने पनि भइरहनु भएको छ। मैले बुवा मम्मीलाई सकेसम्म भनौँ न म हल्का फुल्का फिटनेसमा पनि ध्यान दिएको छु। अनि सो बुवाको पनि पेट लागेको छ, अनि बुवालाई पनि मैले बुवालाई मम्मीलाई के खानुपर्छ यता जानुपर्छ भनेर मतलब केही कुराहरू मनपर्ने कुराहरू पनि खुवाइदिन्छु, प्लस बाटोतिर पनि लगेर यता उता पनि मैले मम्मीहरूलाई डुलाइ पनि रहेको थिएँ। अनि बुवालाई चाहिँ मैले एकदमै धेरै भनौँ न बोल्नुपर्छ है बुवा, यसरी हुँदैन उसरी हुँदैन, छोरा नातिसँग कल गर्नुपर्छ, सबैजनाले चित्त दुखाउलान् ह्यान भनेर बुवालाई अलिकति भनेपछि चाहिँ बुवा अलिकति बोल्न पनि थाल्नुभएको छ, सबैजनासँग छोराछोरीहरूसँग कुरा पनि गर्न थाल्नु भएको छ। सो मलाई यति भन्न मन लाग्यो होइन, जब कि घरमा भनौँ न घरको मेन मान्छे चाहिँ बोल्यो भने हाँस्यो भने माहौलै मतलब भनौँ न अलिकति त्यो बुवाहरू बुवा मम्मीहरू अलिकति हाँस्नु बोल्नुभयो भने अलिकति त्यतिकै पनि इनर्जी आउँदो रहेछ, खुसी मिल्दो रहेछ। अनि सो त्यो कारणले चाहिँ मैले भिडियो पनि बनाएँ। बुवा पनि केही मात्रामा सुधार भएको हो कि भन्ने जस्तो पनि फिल गऱ्यौँ हामीले। सकेसम्म सङ्कल्प रे मैले बुवालाई चाहिँ हस्पिटलहरूमा देखाउनु पर्ने जति ठाउँमा देखाउने जति ठाउँमा हामीले सकेसम्म चाहिँ हामीले ट्रिटमेन्टमा लाई फलोअप गऱ्यौँ। सो अब चाहिँ हाम्रो बुवा मम्मीहरूसँगको भिडियोहरू पनि आउने गर्छ। अनि सो कतिजनाले चाहिँ हाम्रो प्रिभियस भिडियो हेरेर प्र्याङ्क भिडियो हेरेर पनि भनिरहनु भएको थियो, दिव्याले मनकै कुरा भनेको क्या भन्ने हुनुहुन्थ्यो होइन। त्यो चाहिँ होइन, हामी आफैले सल्लैले हामी चाहिँ यहाँ तल बसेका थियौँ, किन भन्दा सानो सानो बाबुहरू खेलिरहने चकचक गरिरहने अनि टाइममा नसुत्ने भएको भएर चाहिँ गोलु टाइममा सुत्थ्यो नि त, त्यो भएको भएर दिदीबहिनीको मनमा त्यस्तो केही पनि छैन। अलिकति ब्याड लक भन्नुपर्छ मेरो चाहिँ यहाँनिर मैले हात काटेको छु होइन, ग्रेनाइटले पछाडि त्यो घर सफा गर्ने बेलामा चाहिँ यसो ग्रेनाइट सफा गर्ने बेलामा चाहिँ ग्रेनाइटले अलिकति हात काट्यो, केही छैन ठिक भइहाल्छ, बुवाहरू पनि ठिक हुनुभयो भने अटोमेटिकली म त ठिक भइहाल्छु। सो छोरीले चाहिँ आज आमा बुवालाई के के बनाएर खुवाउँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु है त। सो यहाँनिर चाहिँ माइत यस कान्छी बहिनी नजिकै भएको पनि काम लागेको छ, भाउजूहरू आएको नभएको बेलामा पनि आमालाई चाहिँ यहाँनिर तरकारी बनाउनु। आमा चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ?
अचार।
आमाको अचार हो, यो अचारसँग पो खाने हो कि तरकारी बनाइदिउँ आमा?
अचारसँग खाने, अचारसँग खाने।
अचारसँग खाने? ए आमा, ए ल सके आमाले अब त छोड्नु, म गरिदिन्छु अहिले, छोडिदिनु।
एकछिन नगर्नु। आमामामामा मेरो लुगालाई आमा छोडिदिनु।
आमाले चाहिँ यहाँनिर उसिराइदिइहाल्नु, थिचिरहनुपर्छ त त्यहाँ नि, नगर्नु।
अलिकति उब्लो भयो।
ल यहाँनिर चाहिँ रोटी बन्दैछ, बुवालाई चाहिँ अलिकति पेट पनि लाग्यो भएर त्यो रोटी खुवाएर पेट घटाउने भन्ने कुरा छैन त आमा। यी ल यहाँनिर चाहिँ पुरै होइन यतातिर चाहिँ बकाइदा तरिकाले यहाँनिर अब हाम्रो घरमा होटल खोल्ने पनि कुरा थियो, के गर्नु यहाँनिर नयाँ मान्छे आउने भएर डिस्टर्ब भयो। रोटीको पहल होइन आमा, के कसो आमा छोरीको रोटी पहल भनेर खोलिदिने कि क्या हो? ए आमा तपाईँले चाहिँ के बनाउनुहुन्छ? हजुर तपाईँ चाहिँ के बनाउनुहुन्छ?
मासु पकाउँछु नि,
आमाले चाहिँ मासु मिठो पकाउँछ भने तपाईँलाई सुँगुरको मात्रै मासु मनपर्ने होला?
यो पनि मनपर्छ।
मासु त मनपर्छ आमालाई होइन। अचार भएर अब छैन होला, अलिक फिट्नुपर्छ, ऊ त्यत्तिकै छ त, अनि थिचेर गर्नुपर्छ, फिटे छैन ऊ, छैन छैन
भएको छैन आमा, भएको छैन।
भयो हो,
अलिक भएन हो, छैन रहेछ नि, तपाईँले फ्याट्ट गर्नुभयो।
भएको छैन।
सो यहाँनिर चाहिँ अब रोटी पाक्दैछ। हाम्रो दिव्या काव्याहरू चाहिँ आजतिर बाहिरतिर जानुभएको छ, बच्चाहरू पनि आइपुग्ने बेला भयो। यहाँनिर ठक्रक्क बुहारी पनि आइपुगेछन्। बुहारी नभए बेलामा चाहिँ यहाँनिर नन्द ए के अरे आमा छोरी भएर चाहिँ यहाँनिर किचनमा बनाइरहनु भएको रहेछ होइन।
मेरो भान्सामा रहेछ कि
काव्य पनि आइपुगेछ बाहिर गएर। के चटपट लिन गएको थिएँ क्या हो?
चटपटी लिएर आएको नि, मेरो नन्दलाई एकदम चटपटी खानु मन लाग्यो।
म त तिमी पनि न्यु रोडतिर गएको थियौ कि क्या हो?
न्युरो भयो यहाँ चोकमा काइरालाई हस्पिटल यहाँ मेडिकल लगायो, सन्चो नभएर।
नन्दलाई खानु मन लाग्यो होइन, तिमीलाई खानु मन लागेको त होइन नि।
होइन कान्छीले कहाँ हो चटपटी ल्याउनु है आउँदाखेरि
अब त पालो तिमीहरूको होइन है, आयो भने हाम्रो।
पालो होइन।
काव्यले हामीलाई सजेस्ट गरेर हुन्छ कहिलेकाहीँ, त्यही पनि तिमीहरूको पालो आउला यहाँ यस्तो अमिलो पिरो खाने होइन छोरी? पालो सक्यो भनिदिउ न।
ए बुवालाई बोला।
काव्य के छ, पालो आउँछ कि आउँदैन?
हजुर खै अब पालो सक्यो होला हौ, हैरान भइसक्यो। बच्चाहरूलाई हुर्काउनु गाह्रो होला जस्तो छ भन्दा नि अब पाउनु त त्यति गाह्रो छँदैछ, हुर्काउनु पनि गाह्रो होला जस्तो लागिसक्यो होइन। किनकि अब तिनवटालाई नि
बच्चा बच्चिनीको बजारै छ, मन्टेश्वरी हुन आँटिसक्यो होइन। सो हाम्रो आमाले चाहिँ उहाँ अचार सचार बनाएर मस्त उभिरहनु भएको छ। बुवा बुवा आउनु है यता, के बन्दै रहेछ? आमाले मासु पकाउनु भयो अरे।
अहिले मम्मी बुढाको लागि फुल जागरुक चलाइरहनु भएको छ।
आमालाई रोटी रोटी भन्दै हुन्थ्यो बिहान, रोटी खान मन लाग्यो भनेको बहिनी चाहिँ उहाँ के अरे भान्जा लिन जाने भनेको पनि यहाँ रोकिरहनु भएको छ के अरे रोटी गर्नको लागि।
भन्नु
काव्य थिएन र अब काव्य पनि आइपुग्यो।
प्लेट ल्याएको
सो अब चाहिँ मिलेर यहाँनिर हामी चाहिँ दिउँसोको खाजा खान्छौँ।
चार्जमा राखेको
म पनि घरमा छु होइन, अलिअलि मेरो कामहरू पनि छ।
खोइ बुवा
राम्रो रोटी बनाउनु म त रोटी साँच्चै आउँछ, राम्रोसँग बनाउनै आउँदैन।
रोटी पकाउने यहाँ छु।
राम्रो सुक्खा रोटी
ल आउनु त बुवा, यहाँ तपाईँको फेभरेट आयो अरे।
त्यही भएर आमाले आउनु रोटी पकाइदिएन अरे।
एक घन्टा लाग्छ मैले बेलेर पकाउनु त साह्रो गाह्रो।
हो आमा त्यही भन्नुभयो। ल आउनु बस्नु बुवा।
बुवा रोटी।
अस्ति एकछिनमा पकाइदिएर अनि यो टमाटरले अचारसँग खाएको, एकैछिनमा पकाउँछ।
कस्तो छिटो छिटो बनाउनु रहेछ हौ एक्लैले। एकजना बेलिदिनु भयो भने सजिलो।
बुवालाई त रोटी खुवाएर अलिकति पेट घटाउनु पर्ने बेला भएको छ नि त बुवाको।
बुवालाई त बिहान बिहान पनि रोटी दिने, बेलुका बेलुका पनि रोटी दिनु पर्थ्यो।
यता बस्नु यता
यहाँ आउनु बुवा, तरकारी अचारसँग खानु
नुन अलिक लागेन कि
नुन लागेन रहेछ।
खान्छु खान्छ म त खान्थिनँ खानु।
ल बुवा चाहिँ मस्त खाइरहनु भएको छ। के अरे काव्य?
ए बुढाबुढी भयो भने माया चाहिँ गाह्रो छ।
हुनु परिगयो नि।
तपाईँहरूको त यस्तो छ हुँदैन।
बुवा बुवा भनिदिनु त लु, माया कस्तो हुनुपर्छ,
बुवा रोटी
माया कस्तो हुनुपर्छ भनिदिनु पर्यो।
माया कसमा
सबैमा बुढाबुढीको माया कस्तो हुनुपर्छ भनिदिनु न।
म बुवाको फर्स्ट लभ हो कि सेकेन्ड लभ हो मम्मी?
एकदम राम्रो हुनुपर्छ,
एकदम
राम्रो हुनुपर्छ। बुढेसकालसम्म तपाईँ हामी जस्तै हुनुपर्छ भन्नु न, होइन?
तिमीहरूको पनि राम्रै हुन्छ, बाँच्दैन
हो कहाँ उहाँ बाजेर उहाँ दिदी बहिनी त छुट्टिने कुरा गर्दैछ नि त, बुवालाई थाहा छ कि छैन? जाने अरे छुट्टेर,
आमा
कता जाने
खोइ छुट्टेर जान्छु भन्छन्। तल र माथि अरे तपाईँहरूलाई त जता मन लाग्छ त्यतै खान पाउने भयो अब, होइन आमा? किचन दुईवटा पाउने अरे बुवा, तल र माथि अरे।
ए
कुरा त्यस्तो छ।
त्यसै गर।
कहिले हामी तल खान्छौँ कहिले माथि खान्छौँ भन्नु।
यहाँमा नभए माथि, माथि नभए तल,
हजुर
हामीलाई टेन्सन छैन।
दसैँ दसैँ पल्टिने भयो।
दसैँ पल्टिने भयो आमाहरूलाई होइन? मासु चाहिँ जता पाक्छ त्यतै जानु है आमा। हजुर
कता मासु पकाएको छ उता जाने।
बुवा चाहिँ दशा रहेछ त्यतै
दही जता छ त्यतै हाम्रो बुवालाई चाहिँ दही चाहिन्छ, आमालाई चाहिँ मासुको गन्ध जता आउँछ त्यतै जाने अरे। यहाँ हाम्रो चटपटे खाँदैछौँ यहाँनिर तरकारी। हाम्रो ज्वाइँ चाहिँ जानुभएछ घरतिर पूर्वतिर, अनि सो आमा बुवाको चाहिँ यहाँनिर रोटी खान धमाधम छ होइन त। सो अब चाहिँ हामी यसरी बाउ छोरा आमा मस्त बसेर खान थालेको छौँ। अब पहिले पहिले चाहिँ बुवालाई खाना खान आउनु न भन्दाखेरि पनि अब एक्लै बोलाउनु पर्थ्यो। आज हिजोदेखि चाहिँ अलिकति है सुजनको मम्मी बुवालाई फोन गरेर यताउता गाउँठाउँको खबरहरू सोध्दै गरेको देखेँ होइन। बुवा अलिक औषधि ठिक गर्नु बुवा, के भएको थियो तपाईँलाई भनिदिनु त।
बुवालाई पुरै ठिक भयो अहिले।
औषधिले मलाई उ गरेको, पहिलेको छोडेकोले उ गरेको
काम गर।
गाह्रो बनाएको रहेछ।
गाह्रो बनाएको।
अब चाहिँ बुवा दौडिनु पनि हुन्छ, पेट पनि अलिअलि घटाउनुहुन्छ अरे होइन।
अब बिहान बिहान हिँड्न थाल्नु भएको छ।
अनि त्यो भएको भएर चाहिँ अब
सुत्नु पनि छोड्नुभयो। बोल
हो बुवा।
पहिले जस्तो सुत्दिनँ।
ए
अस्ति नौरानमा नि सबैजनासँग बोल्नु भयो क्या मजाले।
ए हो र।
ए हो,
अनि नातिनी आएको खुसीमा हो कि बुवा?
सानोतिनो देखाउनु भयो।
त्यही नै हो। अब तपाईँलाई चाहिँ होइन हाम्रो आमा बुवाको पनि कतिजनाले अब मैले चाहिँ केही समय भयो तपाईँहरूले चाहिँ अब म कन्टिन्यू पोडकास्ट ल्याउँछु भनेर भनेको थिएँ, बिचमा त्यस्तै त्यस्तै समस्याहरू के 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 बुवाहरू आमाहरू बिरामी हुने के हुने हस्पिटल दौडिनु पर्ने भएर चाहिँ आएको थिएन।
अब बिस्तारै हाम्रो के आउँछ भन्नु त।
तपाईँहरूलाई हाम्रो मम्मी बुवाको लभ स्टोरी, पहिलेको कहानी केही सुन्न मन छ भने कमेन्ट गर्नु होला, किन भन्दा के क्वेसन
कान्छीको पनि पोडकास्ट ल्याउनु पऱ्यो भन्ने हुन्छ है। कान्छी के छ विचार?
ल्याउन
होइन होइन आउँछ
मेरो त फेरि कसैले नसुन्ने खालको हुन्छ।
आउन।
कस्तो हो, पीडादायी छ कि क्या हो?
आमा बुवाको पनि खतरा लभ स्टोरी छ होइन आमा? त्यही त्यो बेलाको जमानामा कसरी भयो भन्ने कुरा म तपाईँहरूलाई सबै विस्तृत छुट्टै म भन्छु। कति त्योभन्दा पनि धेरै हाम्रो बुवा आमाको चाहिँ सङ्घर्षको कथा छ, दुःखको कथा छ। किन भन्दाखेरि यति धेरै सन्तानहरू हुर्काउनु, कसरी हुर्काउनु हो, के गरी हुर्काउनु हो, अथवा हुन्छ नि त्यो सम्झिँदाखेरि हो अहिले चाहिँ हामीलाई त्यस्तो लाग्छ तिनजना बच्चाहरू हुर्काउँदाखेरि चाहिँ हामीले बोकिराखेको सास्ती दिँदाखेरि आमा बुवाले कसरी हुर्काउनु भयो होला भन्ने जस्तो लाग्छ।
पानी बाहिर कान्छी यसको
त्यो कुराहरूको विषयमा चाहिँ हामी एउटा नयाँ एपिसोड आउँदैछ फेरि पनि। आमा बुवा अलिकति रिकभर ठिक हुनुभयो नि त होइन बुवा? भन्नुहुन्छ होइन त? भन्नु मन छ छैन?
अब त मजाले भन्छु भन न।
भन्नुहुन्छ है बुवाले चाहिँ होइन। आमा भन्ने हो कि नभन्ने हो?
भन्ने
भन्ने हो।
अहिले त मम्मी पो कडक बोल्नुहुन्छ त।
हो र आमा?
है
मम्मीलाई दाँत हाल्नु भयो भने चाहिँ मजाले बोल्नुहुन्छ भन्ने कुरा छ है यहाँनिर होइन?
हाल्नु पर्ने गर्नुपर्ने।
म पनि आमा जस्तै बुढो भइहालेँ। मैले चाहिँ धेरै थोक मलाई चाहिँ समस्या छ यहाँ साथीहरू, हात काटेको छ, मेरो दाँतमा त्यो गिजा पनि झर्न लाग्यो भएर भर्दैछु होइन, अनि एकदमै धेरै पेनहरू पनि सहिरहेको छु त्यो भएको भएर। सो त्यही नै हो आजको दिन चाहिँ अब खाजासाजा खाएर बित्यो।
त्यो दुःख बिगायो भने त्यत्तिकै गुलियो हुन्छ।
अनि सेकेन्ड प्रेग्नेन्सी के एक्साइटेड उत्साहित के छ त मनमा? अब डर त के, डर त थाहा भइसक्यो, केही छैन होला होइन?
मेरो डर नै त्यस्तो थाहा भइहाल्यो, तर यस्तो त्यस्तो केही छैन।
जस्ट सेकेन्ड पहिलो र दोस्रोमा के,
पहिले जस्तो केही नै हुँदैन हो र जस्तो हुने, नआए त्यो दिन नआए नि हुने जस्तो भइरहेछ।
सेकेन्डमा चाहिँ गाह्रो हुन्छ त्यो मात्रै है।
सेकेन्डमा चाहिँ जस्ट फर्स्ट जस्तो एक्साइटमेन्ट चाहिँ भएन।
यसो सजिलो पनि हुन्छ क्यारे हौ सेकेन्डमा जस्तो लाग्यो मलाई
म भन्ने मात्र के सजिलो हुनु,
अप्ठ्यारो नि आमामा, नानीले बुझ्दैन, नानी एक्लै नानीलाई पढाउने बेलामा आफू गाह्रो हुन्छ, आफ्नो कुन मोड हुन्छ, नानी के नाच्छ, म त घरि त दिमागै खुस्किन्छ कि जस्तो हुन्छ।
है।
कहाँ छु भनेर घरबाट एक्लै हिँड्नुहुन्छ होला फेरि।
यतिखेर धेरै अब 11-12 वर्षमा मात्रै प्लान गर्दा हुने रहेछ। हाम्रो त अब यो प्लान पनि होइन, यो अनप्लान हो कि बच्चा हुर्काइसकेर मात्रै आनन्द क्या, एकैचोटि हुर्काउँछु
त्यति बेलासम्म चाहिँ फेरि भनेर चाहिँ फेरि सँगसँगै एकै सजिलो हुन्छ भन्छ नि, हुर्काइसक्यो फेरि त्यो गाह्रो भनेर हुन्छ कतिले।
होइन। मलाई त त्यो अहिले बच्चालाई हेर्ने टाइममा, पढाउने टाइममा केही टाइम दिनु पाइँदैन, एक्लै। फेरि यति झगडा गर्दैन रहेछ यो बेलामा, किन हो पनि ठुलो नानीहरूकै हो आमा।
यो बच्चा पेटमा भएपछि कहाँ कस्तो दुःख दिएको थियो नि मलाई नि, काहीँ चाहिँ झगडाको रुन चाहिँ लाग्छ नि।
आमामामा केही उसको बाबासँग झगडै गर्दैन, उसको बाबा आएपछि मसँग त यति झगडा गर्दैन, यति न्याङ न्याङ गर्दैन, के भन्छ
काहीँ चाहिँ फेरि बाबा हुँदा झगडा छ, मसँग झगडा त्यति साह्रो गर्दैन।
के हो के, म त पागल हुन आँटिसकेँ।
सो साथीहरू फाइनली दिव्या पनि घर आइपुग्यो होइन। आज चाहिँ हाम्रो बुवाहरू पनि सबैजनाहरूसँग भेटघाट भयो, रमाइलो भयो, अनि हाम्रो बहिनी पनि आएको थियो होइन। सो के अरे मैले भनौँ न काव्य चाहिँ छिटै घर आयो। हामी चाहिँ बच्चाहरू हेरेर कहिलेकाहीँ बच्चाहरू छोडेर हिँड्दाखेरि कस्तो फिल हुँदो रहेछ दिव्या तिमीलाई?
के फिल हुनु, बाहिर गएर थकित हुने।
टायर्ड होइन?
आज यस्तो चर्को घाम लागेको थियो, म टाउको दुखेर टन टन भइरहेको हिँड्दा हिँड्दा।
कस्तो तर तराईतिर झन् कति धेरै गर्मी होला, एकैछिन बाहिर हिँड्यो भने त्यस्तो धेरै गर्मी फिल लाग्ने क्या आफूलाई चाहिँ, हामीलाई चाहिँ है, त्यसो पनि फिल लाग्ने। सो दिव्या
भगवान्, म त थकित भएको छु साथीहरू, गलेर यस्तो लड भएको छ कि कुरै नगरौँ होइन।
बाबुहरूले झगडा गर्छ त्यस्तै होइन?
टाउको दुखेर बच्चाले दुःख दिन्छ त्यत्तिकै, यस्तो भइरहेको कि प्रेसर हाई भइरहेको।
सो
बच्चाहरूलाई सन्चो छैन नि त, झन् झुन्ड्या झुन्डै तिक्क तिक्क लगाएर। ओहो।
त्यही त नि, त्यही नै हो। सो त्यही नै हो। कतिजनाले चाहिँ अब भनौँ न हाम्रो भिडियो पनि हेरिरहनु भएको थियो, कतिजनाले चाहिँ हाम्रो हिजोको प्र्याङ्क हेरेर कमेन्टहरू पनि गरिरहनु भएको थियो। सो तपाईँहरूले चाहिँ यो बुझिदिनु होला, काव्याले पनि भनेको छ मन चोरेको मात्रै हो। काव्यालाई, काव्या सङ्कल्प हामी सबैजनाले चाहिँ जता बस्न मन लागे पनि हाम्रो दुःख सुख गरेर सबैले बनाएको घर हो, जहाँ बस्न पनि पाइदिन्छ नि त।
सो त्यही पनि मन बुझ्यौँ न त भनेर चाहिँ दिव्याले मन चोरेको छ। बिचरा दिव्यालाई बच्चा बच्चीको कारणले काव्यलाई अलिकति त्यसै भइरहेको हुन्छ, त्यही भएर अलिकति ऊ अलिकति कम बोल्छ आजभोलि। त्यो नराम्रो लागेको चाहिँ उसले पनि छैन होइन, काव्यले पनि अघि भनि नै हाल्यो। सो त्यही नै हो, नराम्रो नसोचिदिनु होला।
तल हावै नआउने कि, गर्मी भएर उकुस मुकुस भए जस्तो हुने कि, तल हावै नआउने त्यो भएको चाहिँ। अनि अस्ति दिन सङ्घ भाइहरू पनि भन्दै हुन्थ्यो, अस्ति हामीले त्यो कोठाहरू मिलाएको थियौँ नि, हो त्यतिखेर पनि त्यो भएर कि त माथि बस्नु त माथि बस न त भन्दै हुन्थ्यो। फेरि मैले नि आ होस्, फेरि बाबुहरू एकै ठाउँ भयो भने झगडा गर्छन्, रुन्छन्, फेरि यता रोको डिस्टर्ब भयो भने फेरि सुत्दैन भनेर म आफै नसरेको कि। अनि अझ फेरि आ सरौँ जस्तो लाग्यो कि। अनि तल अब स्टुडियोलाई उज्यालो पनि चाहिन्छ।
हाम्रो यस्तो पनि भयो, अब कतिपय कुराहरू चाहिँ अब हामीले कामहरू गरेर हुन्छौँ, अफिसियल कामहरू, कहिलेकाहीँ अफिसको कामहरू दिव्याहरूको मात्रै काम नभएर हाम्रो पनि कामहरू इमर्जेन्सी हेर्नुपर्ने हुन्छ नि त। सो त्यो भएको कारणले अफिस पनि बनाऊँ कि जस्तो पनि लाग्यो। अनि अब मम्मी बुवालाई पनि सोध्नु पऱ्यो कता बस्नुहुन्छ भनेर पनि सोध्यौँ, उहाँहरूले त्यही ठिकै छ भन्नुभएको भएर चाहिँ सो हामी अब केही दिनमा होइन, एक दुई दिनमा
होइन, अब हामी चाहिँ अहिले बाहिर हामीले पसल खोलेको छैनौँ नि त, अनलाइन बिजनेस हामीले गरिरहेछौँ। अनि अब यता नजिक हुनेहरू पनि आउनु खोज्नुहुन्छ कि हेर्नको लागि, अनि पुरै किचन छिराउँदै माथि लिएर आउनु पर्ने हुन्छ कि। अनि अस्ति एक दुईजना आउनु भएको थियो होइन, किचन छिराउँदै माथि सब देखाउँदै माथि लिएर आउनु पर्ने हुन्छ। अनि त्यो भएको भएर चाहिँ अनि बरु भन्दाखेरि छेउकै रुम छ नि त मेरो, बरु त्यहाँ चाहिँ हामीले बरु अनलाइन स्टोर गर्ने भन्ने
गर्ने कि भन्ने सोच चाहिँ छ होइन। त्यो भएको कारणले एक दुई दिनमा हामीले अब सबैजनाले सल्लाह गरेर हिजो पनि प्र्याङ्क गर्नु, प्र्याङ्क त भन्यो तिमीहरूले, साँच्चीकै यस्तो गरौँ कि क्या भनेर काव्य र सङ्कल्पले पनि भन्दै थियो। बट हामीले त माथि आउने भनेकै थिएन, नत्र भनेदेखि रुमै नै मिलाउँथेन, त्यतिखेर सारेको बेला नै आइहाल्थ्यौँ नि त।
उहाँहरू पनि भन्दै हुनुहुन्थ्यो कि। अनि
स्टुडियो रुम माथिको लागि ठिकै छ भन्ने पनि सोच बनाएको थियौँ। अनि पछि यसो पनि सोच्यौँ सेपरेटको लागि ठिकै पनि हो भन्नुभएको जस्तो पनि फिल भयो। सो त्यही नै हो, अब चाहिँ हामी के के गर्छौँ भनिदिइ हाल्छौँ र सो यति बुझिदिनु होला। सो हामीले रमाइलोको लागि तपाईँले पनि भन्नुभएको थियो र काव्यलाई पनि त्यो कुरालाई गर्दाखेरि के हुँदो रहेछ त भन्ने पनि थियो। काव्यले चाहिँ चित्त दुखाइ छैन, किनभने हाम्रो सल्लाह हरेक कुराहरू सल्लाह नै हुन्छ, उनीहरूले पनि भनिराखेको हुन्छ होइन। र इभन घर बनाउने बेलामा पनि अब फर्स्ट प्रायोरिटी अब दिव्याले सधैँ राम्रो रुम पाएको हुँदैन, उसलाई चुज गर्न लगाउँ भनेर पनि चुज गर्न पनि लगाएकै हो। उहाँले नै तलै बस्नु न त ठिकै छ भन्ने सोच बनाएको थियो नि त। सो त्यो भएर चाहिँ अब हामीले त्यस्तो पोजिटिभ सोच दिनु होला, त्यस्तो नेगेटिभ केही पनि।
यस्तो बेहोस हुनु पाएँ जस्तो भयो, थकित भयो, खाना खानु मन लागेन।
ल तिमी बेहोस हौ। सो त्यही नै हो, दिनभरि घुमेर चाहिँ उनीहरू आइपुगेछ। सो आज रमाइलो भयो, आज को दिन यसरी नै बित्यो हाम्रो चाहिँ। आजभोलि अलिकति बिजी बिजी भन्दा पनि अब कस्तो खालको बिजी टाइपको पनि भइरहेछ, म घरायसी माहौल अब त्यही त हो नि होइन, त्यही नै भइरहेछ। ऊ चाहिँ दिव्या अलिकति टायर्ड पनि रहेछ। सो साथीहरू पोजिटिभ सोचिदिनु होला, त्यस्तो नेगेटिभ केही पनि छैन, किन भन्दा हामी ट्विन्स कपाल छौँ भने सबैजनाको सल्लाहले नै हुन्छौँ। यदि मनमा मिल्ने हो अथवा सिरियसली भन्ने हो,
होइन, यस्तो हो कि साथीहरू, प्राङ्क भनेकै त्यस्तै नै हुन्छ कि, अलिकति सताउने अनि त्यसपछि अलिकति के भन्छ उसलाई उल्लु बनाउने टाइपकै हुन्छ नि त प्राङ्क भनेकै। अनि त्यो भएको भएर हो, त्यति गरेन भने त प्राङ्कको मजै हुँदैन नि त।
त्यति गरेन भने त दिव्या रानी दिव्या रानी नै होइन।
सो कतिजना बुझ्नेले बुझ्नुहुन्छ, कतिजना चाहिँ बुझ्नुहुन्न नि त, त्यो भएको भएर पनि हो।
त्यस्तो कुरालाई केही कसैले केही भन्नुपर्ने भएको पनि छैन, म त पोजिटिभ सोचिदिनु होला भन्ने मात्रै हाम्रो चाहिँ यो भनाइ हो। र यसलाई चाहिँ यति नै कुरामा सबै कुराहरू यति लिइदिनु होला, ताकि उसले चित्त दुखाएको भएदेखिबाट एउटै घरमा ल न त भनेर ड्राङ ड्रुङ गरेर दिव्याले काव्यले पनि रिसाएर चित्त दुखाउने हुन्थ्यो होला नि त। त्यस्तो छैन, एकैछिनपछि ऊ रमाउने बोल्ने अथवा यस्तो हो भनेर हामी त्यो कन्भिन्स गरि नै हाल्छौँ। सो त्यही नै हो, दिव्यालाई चाहिँ अलिकति टायर्ड पनि भएर छ, ऊ चाहिँ रेस्ट गर्छ। अब हामी चाहिँ हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। सो बाई बाई सबैजनालाई।
बाई गाइज।
मैले चाहिँ मेरो बुढी चाहिँ आज नदेखेको भएर, भ्लगमा नदेखेको भएर एकैछिन भए पनि क्याप्चर गरौँ भनेर चाहिँ देखाइदिएको हो, नत्र भने अलिकति टायर्ड जस्तो पनि देखिरहेको छु। सो
थकित भएको छु म त, कस्तो टाउको दुख्यो त्यो अरूभन्दा पनि घाम यति चर्को थियो त हिँड्दा हिँड्दा त्यो गर्मीले घामले कि।
हजुर, सो त्यो भएको कारण
साथीहरू म त बोल्नै नसक्ने अवस्थामा पो छु त हौ।
सो बाई बाई सबैजनालाई, see you everyone, see you guys.
Twins couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।